तपाईँले गृहमन्त्रीज्यूलाई के भन्नुभएको थियो फोन गरेर?
म जनआस्थाले छाप्नु भएको थिएँ पत्र
समाचार छाप्यो,
समाचार छाप्यो नि। म त्यो दिन गृहमन्त्रीज्यूलाई फोन गरेँ, भने मलाई अन्याय चाहियो, मेरो माथि त्यो हिंसा भएको छ, चरित्र हत्या गरेको छ, म सुसाइड गरिहाल्छु, मलाई अन्याय चाहियो। किनकि एउटा उपसभामुखको पदमा बस्दाखेरि यस्तो भइरहेछ, अरू केटीलाई के कस्तो फिल भइरह होला। एउटा सामान्य व्यक्ति, म उपसभामुखको पदमा बसिरहेको छु त मान्छेहरू चरित्र हत्या गरिदिन्छ, तर सामान्य व्यक्तिलाई कस्तो फिल हुन्छ? कतिजना त आत्महत्या गरिसक्यो, पहिला पनि श्रीषा कार्की आत्महत्या गरे नि त्यो चरित्र हत्याको कारणले,
एउटा समाचारको कारणले।
हजुर।
दर्शक पनि उहाँ एउटा मजदुरको छोरी हुनुहुन्छ। मजदुरको छोरी भनिरहँदा तपाईँ सोच्नुहोस्, उहाँको बुवा एउटा इँटा भट्टामा मजदुरी गरेर छोरीलाई पढाउनु भएको थियो। त्यो विषयहरूमा हामी जाँदैनौँ, तर एउटा फोटोले गर्दा, एउटा पोस्टले गर्दा, एउटा समाचारले गर्दा आज समाजमा उहाँलाई कस्तो किसिमको मानसिक तनाव, तपाईँको घर परिवार, आमा बुवा सबैजना अहिले तनावमा हुनुहुन्छ?
धेरै तनावमा हुनुहुन्छ। त्यो दिन म आफै तनावमा थिएँ, अनि मम्मी यति रोइरहेको थियो, मेरो समाजमा कस्तो इज्जत थियो, कस्तो बनाइदियो यस्तो यस्तो। अनि हाम्रो समाजतिर त हेर्नुहुन्छ नि, तराईतिरको माइन्डै अर्कै हुन्छ, अलिकता केटीमाथि दाग लागेपछि सबै नेगेटिभमा लिइहाल्छ नि। अनि एउटा दाजुभाइको रिस्तालाई यस्तो गरिदिनु, यस्तो घिनौना पत्रकारले छापिदिनु भएको छ। म भनिरहेको छु सबै पत्रकार यसको दोषी छैन, तर एउटा एउटा कुनै कुनै यस्तो पत्रकार छ, के भन्छ, मर्न बाध्यता बनाइदिन्छ न्युजको कारणले, चरित्र हत्या गरिदिन्छ।
तपाईँ कल्पना गर्नुहोस्, उहाँ उपसभामुख हुनुहुन्छ, देशकै उपसभामुख जस्तो पदमा उहाँ अहिले हुनुहुन्छ र उहाँलाई यस्तो मानसिक तनाव छ भने अन्य दिदीबहिनीहरूको के अवस्था होला? साँच्ची नै यति तल्लो स्तरमा हामी गइसक्यौँ त? यो प्रश्न आफैसँग छ। र उहाँलाई दीपक जङ ठाकुर हुनुहुन्छ, उहाँ उपसभामुखज्यूको सचिवालयमा बस्नुभएको थियो। दीपक जङ ठाकुर जो चाहिँ उहाँ उपसभामुख हुनुभन्दा अगाडिदेखि नै उहाँले उहाँलाई हातमा राखी बाँध्नु भएको थियो, तर सचिवालयको षड्यन्त्रभित्र उहाँहरू फस्नुभयो र आज यो अन्तर्वार्ता गरिरहँदा उहाँको आँखाको आँसु हामी देखाउन सकिरहेका छौँ। यो आँसुको पीडा हाम्रो पत्रकारिता त होइन, यो प्रश्न गर्न चाहन्छु। उहाँ हुनुहुन्छ दीपक जङ ठाकुरज्यू र मैले उहाँलाई पनि आज छोटो समय उहाँसँग लिएको छु। थोरै कुराकानी म उहाँसँग गर्न गइरहेको छु। के भएको हो तपाईँसँग, किन रुँदै हुनुहुन्छ? आफ्नो पीडा राख्नुहोस्, म बुझ्न सक्छु। प्लिज तपाईँ धैर्य धारण गर्नुहोस्। दर्शकबिन, हामीले के जानकारी पायौँ भने म उहाँकै मुखबाट सोध्छु, के भयो भन्नुहोस् न प्लिज। अहिले बोल्ने बेला हो, समय छैन हामीसँग, थोरै बोलिदिनुहोस् प्लिज।
के भयो भने यो जनआस्था भन्ने एउटा यो जुन किशोर श्रेष्ठ हो, त्यसले चाहिँ व्यक्तिगत रूपमा चाहिँ होइन, जुन पोस्ट छापेको छ यहाँ तपाईँको प्रश्न छ, म देखाइदिन्छु, देखाइदिन्छु म फेरि पनि।
पोस्ट हामीले देखेका छौँ,
म उसलाई एउटै भन्न चाहन्छु कि त तैँले यो पोस्ट प्रमाणित गर। यसमा तपाईँ प्रश्न देख्न सक्नुहुन्छ, यसमा तपाईँ प्रश्न देख्न सक्नुहुन्छ। यसमा के भनेको छ, सुध्रिनुहोस् म्याडम, अझै समय छ होइन। उनले 3 बच्चाका पिता दीपक जङसँग विशेष सम्बन्ध नभएको दावी गरिरहँदा जनआस्थाले तथ्यलाई पुष्टाइ गर्ने तस्बिर नै फेला पारेको छ। दीपक जङ र रुबीले गाडीमा चुम्बन गरेको तस्बिरमा देखिन्छ, जसमा दुवैले रातो खादा ओढेका छन्। यो रातो खादा जुन राखिएको छ यसमा चाहिँ यो मुकेश चौधरी, बाह्रको मेरो साथी एकजना पार्टीकै हुनुहुन्छ, मुकेश चौधरीले गाडी चलाइराख्नु भएको छ सायद, या म र मुकेश चौधरी या म र मुकेश चौधरी छु, मेरो फेसबुकै तस्बिर हो यो होइन। त्यसमा मैले यो रातो गम्छा लगाएको छु, हेर्नुहोस् होइन। यो जुन गाडीमा चुम्बन गरिरहेको।